हात मिलाऊ।
अहिले जिल्लाभर कार्यक्षेत्र रहेको जनसचेतन बचत तथा ऋण सहकारी संस्था लिमिटेड स्थापना हुँदाका बखत काभ्रे गाविससहित आसपासका चार गाविस कार्यक्षेत्र बनाई 2050 साल आश्विन 22 गते स्थापना भएको हो। यसको विधिवत दर्ता 2050 साल मङ्सिर 1 गते भएको थियो। संस्थामा आबद्ध सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक विकास गर्ने उद्देश्यका साथ स्थापना भएको यस सहकारीले स्थानीय स्तरमा प्रभावकारी कार्यहरू गर्न लागेपछि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट पुरस्कार तथा सम्मानहरू प्राप्त गर्दै आइरहेको छ। यसै क्रममा जिल्ला विकास समिति दोलखाबाट 2057 साल फागुन 28 गते कदरपत्र, काभ्रेपलाञ्चोक जिल्ला बचत सङ्घले 2062 भदौ 25 गते प्रशंसा पत्र, 2063 साल चैत्र 20 गते राष्ट्रिय सहकारी दिवसको अवसरमा डिभिजन सहकारी कार्यालय दोलखाले उत्कृष्ट काम गरे बापत प्रशंसा पत्र, राष्ट्रिय सहकारी सङ्घबाट 2065 असार 21 गते उत्कृष्ट सहकारी व्यवसाय पुरस्कार 2064बाट पुरस्कृत, नेप्सकुनले निर्माण गरेको नेको सफ्टवेयर सबैभन्दा पहिलो पटक सफलतापूर्वक सञ्चालन गरेकोमा 2066 पौष 3 गते कदरपत्र, ग्रामीण क्षेत्रमा सहकारिताको माध्यमबाट सदस्यहरूलाई जीवनस्तर सुधार गरे बापत 2067 पौष 2 गते नेप्सकुनबाट कदरपत्र, राष्ट्रिय सहकारी बैङ्कबाट उत्कृष्ट निक्षेप कारोबार गरे बापत 2067 पौष 24 गते प्रशंसापत्र, तीन पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, झलनाथ खनाल र पुष्पकमल दाहालको प्रमुख आतिथ्यतामा सम्पन्न सामुदायिक रेडियो प्रसारक सङ्घ नेपाल एकुर्यापको 10औं राष्ट्रिय सम्मेलनमा महत्त्वपूर्ण योगदान गरे बापत 2071 भदौ 19 गते सम्मानपत्र, दोलखा जिल्लामा आधुनिक सहकारी अभियानको सुरुवातको अवस्थामा नै स्थापना भई ग्रामीण भेगका नागरिकहरूलाई समाहित गर्न जागरण पैदा गरेको सहकारी सिद्धान्त, मूल्य मान्यता, ऐन नियमावली समेतको पूर्ण पालना गर्दै समुदायमा आधारित एक सफल बचत तथा ऋण सहकारी संस्थाको रूपमा परिचित भई एसियाली ऋण महासङ्घ एकुबाट एक्सेस ब्रान्ड समेत प्राप्त गरी दोलखा जिल्लाको सहकारी अभियानको गरिमा बढाउनमा महत्त्वपूर्ण योगदान गरे बापत 2071 कार्तिक 29 गते जिल्ला सहकारी सङ्घबाट कदरपत्र प्राप्त गरेको थियो। एसिया क्षेत्रमा रहेका बचत तथा ऋण सहकारी संस्थाहरूको छाता सङ्गठन एसियाली ऋण महासङ्घ एकुमा यो संस्था आबद्ध हुन सफल भएको छ। जनसचेतनले A1 Competitive Choice for Excellency Service in Soundness Access कार्यक्रमका कठिन मापदण्ड पूरा गरी आफूलाई अन्तर्राष्ट्रिय दाँजोमा पुर्याउन सफल भएको छ। एक्सेसका वित्तीय पक्ष, सदस्य सेवा तथा सन्तुष्टि, आन्तरिक व्यावसायिक पक्ष र सिकाइ तथा संस्थाको वृद्धिको दृष्टिकोण सम्बन्धी 86वटा सूचकाङ्कहरू हासिल गरेर 2069 भाद्र 21 गते फिलिपिन्सको मनिलामा भएको कार्यक्रमबाट एक्सेस ब्रान्डको प्रमाणपत्र प्राप्त गरेको थियो। यो उत्कृष्टताको प्रमाणपत्र प्राप्त गरेर एसियाकै उत्कृष्ट 7 सहकारीमा पर्न संस्था सफल भएको छ। संस्थाले आफूले प्राप्त गरेको एक्सेस ब्रान्ड प्रमाणपत्रलाई यस वर्ष पनि नवीकरण गर्न सफल भएको छ। 2071 भाद्र 2 गते इन्डोनेसियाको बालीमा सम्पन्न एकु फोरममा संस्थाले नवीकरणको प्रमाणपत्र प्राप्त गर्न सफल भएको थियो। संस्थाको ख्याति देश विदेशमा फैलिएका कारण अमेरिकामा अवस्थित विश्व ऋण परिषद ओकुका उपाध्यक्ष पिटर लगायतको टोलीले संस्थाको भ्रमण गरेका थिए। यसैगरी देश विदेशबाट विभिन्न व्यक्तित्वहरू सामूहिक तथा व्यक्तिगत रूपमा संस्थामा भ्रमण गर्न आउने गरेका छन्। संस्थाले शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा विभिन्न क्रियाकलाप सञ्चालन गरेर आबद्ध सदस्यहरूको जीवनस्तर सुधार्न सहयोग गरेको छ। गरिबहरूले पनि बचत गर्न सक्छन् भन्ने नाराका साथ संस्थाले गरिब बस्तीमा बचतको महत्त्व बुझाउँदै आर्थिक प्रगतिका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। प्राकृतिक प्रकोपहरूमा सहयोग, वृद्धहरूलाई आजीवन सहारा भत्ता प्रदान गर्ने लगायतका संस्थाका कार्यक्रमहरूका कारण मेरो जनसचेतन मेरो भविष्य भन्ने सहकारीको नारा सार्थक बन्न पुगेको छ। सुरुमा 34 जना सदस्यहरूबाट सुरु भएको यो संस्था अहिले 16,000 भन्दा बढी सदस्यहरूको विश्वास जित्न सफल भएको छ।
हातमा हात मिलाऊ।